कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय श्रीमन्नारायण, जय श्री हरि। समादरणीय भक्त भागवतहरू, परम पवित्र तिथि आज एकादशी तिथि, योगिनी नाम गरेकी एकादशी, आषाढ कृष्ण पक्षको एकादशी तिथि। दुई दिनको चर्चा चल्यो। हिजो पनि केही व्यक्तिहरूले एकादशी मान्नुभयो। स्मार्तानाम शुक्रबारको दिन, वैष्णवानाम शनिबारको दिन भनेर पात्रोमै उल्लेख गरिएको थियो। हैन, लाग्दो तिथि छोड्दो व्रत गर्नुपर्छ, द्वादशीले छोएको एकादशी राम्रो हुन्छ भन्नेहरू आज व्रत बस्दै हुनुहुन्छ, आज महात्म्य कथालाई श्रवण गर्दै हुनुहुन्छ भने केही व्यक्तिहरू हिजै पनि एकादशी तिथि मनाइसक्नु भएको छ। हामीले चाहिँ आज नै मान्ने भएको हुँदा परम पवित्र तिथि एकादशी तिथिको एकादशी महात्म्य कथा पावन गण्डकीको तटमा बसेर त्रिवेणी धामको यो पवित्र क्षेत्रबाट हजुरहरूका लागि महात्म्य कथा योगिनी एकादशीको व्रत महात्म्य कथा लिएर उपस्थित भएको छु। दुई दिनको झमेलाले एकादशी दुई दिन पर्दा धेरै भक्तहरूलाई असमञ्जस पर्न सक्छ। कसैले अघिल्लो दिनमै महात्म्य सुन्नुहुन्छ, कसैले पछिल्लो दिनमा महात्म्य सुन्नुहुन्छ। जसका लागि भगवानले जसरी जसरी प्रसाद हातमा हालिदिनु भयो त्यसरी नै स्वीकार गर्ने हो। आज एकादशी व्रत बस्नेहरूले, हिजै एकादशीका व्रत बसेकाहरूले पनि आज महात्म्य कथा सुन्न मिल्छ। सधैँजसो यही तत्त्वचिन्तन च्यानलको माध्यमबाट हजुरहरूलाई त्रिवेणी धामबाट जहाँ जहाँ हामी यात्रा गरिन्छ त्यही त्यही क्षेत्रबाट परम पावनी एकादशी महात्म्य श्रवण गराउँदै आइरहेको छु। आज पनि योगिनी एकादशीको महात्म्य लिएर उपस्थित छु। यी एकादशी छोटो मिठो एकादशी छ, तर अत्यन्त शक्तिशाली एकादशी। योगीहरूले जुन योग गरेर जो फल प्राप्त गर्दछन् त्यो फल प्रदान गर्नेवाली एकादशी छिन्। 88,000 ब्राह्मणलाई भोजन गराउँदा जुन फल प्राप्त हुन्छ, ब्राह्मण भोजनको ठुलो महत्त्व, यज्ञ यज्ञादिको ठुलो महत्त्व। सकेसम्म गृहस्थीले महिना महिनामा यज्ञ गर्नु, पितृहरूलाई तर्पण गर्नु, राम्रा ब्राह्मणहरूलाई बोलाएर भोजन गराउनु, यो शास्त्रको विधि नियम छ। अब यज्ञ गर्न सकिएन भने के गर्ने त भन्दा ब्राह्मण भोजन गराउनु। कति ब्राह्मण भोजन गराउने त भन्दा 12वटा ब्राह्मणलाई भोजन गराएको राम्रो मानिन्छ, जोर ब्राह्मणलाई भोजन गराएको राम्रो मानिन्छ, 108 ब्राह्मणलाई भोजन गराएको राम्रो मानिन्छ। सकिन्छ भने त 88,000 ब्राह्मणलाई भोजन गराउनु। अब चोखा 88,000 ब्राह्मण पनि कहाँ पाउनु, त्यत्रालाई भोजनको व्यवस्था कसरी गर्नु? फल चाहिँ 88,000 ब्राह्मणलाई भोजन गराएको चाहिएको छ भने आषाढ महिनाको कृष्ण पक्षको योगिनी एकादशीको व्रत गर्नु, योगिनी एकादशीको महात्म्य कथालाई सुन्नु। आषाढ कृष्ण पक्ष चल्दैछ, आषाढ कृष्ण पक्षको योगिनी एकादशी हुन्। अब आषाढ शुक्ल पक्षको एकादशी हरिशयनी एकादशी, जसमा हामीले तुलसी रोप्छौँ, चतुर्मासाको व्रत आरम्भ गर्छौँ। त्यसैको 4 दिनपछि पूर्णिमा, गुरु पूर्णिमा आरम्भ हुन्छ। 4 महिनासम्म विविध अनुष्ठानहरू गर्ने एकादशी अब आउने एकादशी हुन्। आज परम पवित्र योगिनी एकादशी। योगीहरूले जुन ठुलो ठुलो योग गरेर फल प्राप्त गर्दछन् त्यही फल प्रदान गर्नेवाली परम पवित्र एकादशी हुन् आजकी एकादशी। सो एकादशीको महात्म्यलाई श्रवण गर्नाले मात्रै पनि, यो एकादशीमा एकजना मात्रै ब्राह्मणलाई भोजन गराउनाले मात्रै पनि 88,000 ब्राह्मणलाई भोजन गराएको फल मिल्छ भनेर महात्म्यमा वर्णन आउँछ। कुबेर नाम गरेका राजा छन्। ती राजाका भक्त, राजाका सेवकले राजाको आज्ञा नमानेर कुबेरले श्राप दिएका छन्। त्यो श्रापबाट मुक्त हुनको लागि पनि यो एकादशी फलदायी भएको भएर हामीहरूलाई पनि कसैको आहा लागेको छ, कसैको श्राप लागेको छ, कसैको चाहिँ आत्मैदेखि कसैको चाहिँ वचन लागेको छ, तेरो कहिल्यै भलो नहोस् भनेर मनैदेखि कसैले भनिदिएका छन् भने त्यस्ता चिजहरू लाग्न सक्छन्। तर आजकी एकादशीको व्रतको प्रभावले, महात्म्यले ती सबै दोषहरू निर्मूल भएर जान्छन् भनेर पनि आजको एकादशीको महात्म्यमा वर्णन गरिएको छ। आउनुहोस्, छोटो मिठो एकादशी छ। सर्वप्रथम यस एकादशीको मूल पाठलाई श्रवण गरौँ। मूल पाठ पश्चात म यस एकादशीको भावार्थ कथालाई हजुरलाई श्रवण गराउनेछु। परम पवित्र मौका छ। पावन कलकलकल बगेकी गण्डकी, हामी गण्डकीको तटमा बस्छौँ। त्रिवेणी धाम परम पवित्र धाम, गण्डकीको तट। अब बर्खा लाग्यो, अब बढेर आउँछिन्, अनेक थोक बगाएर लिएर आउँछिन्, हेर्दै आनन्द आउँछ। गण्डकीको तटमा बसेर हजुरहरूलाई आज योगिनी एकादशीको व्रत महात्म्य कथा श्रवण गराउँदैछु। पहिला मूलतः मूल पाठलाई श्रवण गरौँ, त्यसपछि भावार्थको चर्चा गर्नेछु। अथ आषाढ कृष्ण एकादशी व्रत। युधिष्ठिर उवाच, ज्येष्ठ शुक्ले निर्जलाय महात्म्यं वै श्रुतं मया, आषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच, व्रतानाम् उत्तमं राजन् कथयामि तवाग्रतः, सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्य पक्षे योगिनी नाम नामत एकादशी नृपश्रेष्ठ महापातकनाशिनी, संसारार्णवमग्नानां पापरूपा सनातनी, जगत्त्रये सारभूता योगिनीति नराधिपः। कथयामि कथां तस्या पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजकः, तस्यासीत् पुष्पवटको हेममालीति नामत, तस्य पत्नी सुरूपा च विशालाक्षीति नामत। स तस्यां स्नेहसंयुक्त कामपाशवसङ्गतः, मानसात् पुष्पनिचय मानीय स्वगृहे स्थितः। पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः, कुबेरो देवसदने करोति शिवपूजनं। मध्याह्न समये राजन् कक्ष्णामि च समीक्षते, हेममाली स्वभवने रमते हि तदा सः। यक्षराट् प्रत्युवाचाथ कालातिक्रमकोपितः, कस्मान्नायति भो यक्षा हेममाली दुरात्मवान्। निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्षाऊचुः, वनिता कामुको गेहे रमते स्वक्षया नृप, तेषां वाक्यं समाकर्ण्य कुबेर कोपपूरित। आह्वयामास तं तूर्णं बटुकं हेममालिनं, ज्ञात्वा कालात्ययं सोऽपि भयव्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याग्रतस्थितः, तं दृष्ट्वा धनतः क्रुद्ध कोपसंरक्तलोचन। प्रत्युवाच रुषाविष्ट कोपाद् विस्फुरिताधर। धनदुवाच, रे पापदुष्ट दुर्वृत्त कृतवान् देवहेलनम्, अतो भव स्वित्रयुक्तो वियुक्त कान्तया सदा। अस्मात् स्थानादपध्वस्तो गच्छ स्थानमधाधमम्। इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपात स। महादुःखाभिभूतश्च कुष्ठपीडितविग्रह, न च तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशि, छायायां पीडिततनुर्निधानेत्यन्तपीडित। शिवपूजा प्रभावेण स्मृतितस्य न लुप्यते, पातकेनाभिभूतोऽपि कर्म पूर्वमनुस्मरन्। भ्रममाणसतो गच्छत् हिमाद्रिं पर्वतोत्तमं, तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं। पश्यायुर्विदते राजन् ब्राह्मणो दिनसप्तकम्, आश्रमं च गतस्तस्य ऋषेर्ब्रह्म सदः समं। पवन्दे चरणौ तस्य दूरतः पापकर्मकृत्, मार्कण्डेयो मुनिवरो दृष्टा तं कुष्ठिनं तदा। परोपकारणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेयोवाच, कस्मात् कष्टाभिभूतस्त्वं कुतो निन्द्यन्तरो ह्यसि। इत्युक्त प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हेममाल्योवाच, यक्षराजस्यानुचरो हेममालीति नामत, मानसात् पुष्पनिचय मानीय प्रत्यहं मुने। शिवपूजन वेलायां कुबेराय समर्पये, एकस्मिन् दिवसे काललोपस्य विहितो मया। पत्नीशोक्यप्रमत्तेन कामव्याकुलचेतसा, ततः क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुनेः। कुष्ठाभिभूतसञ्जातो विभक्त कान्तया सह, अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा। सतां स्वभावतश्चित्तं परोपकरणक्षणम् इति ज्ञाता मुनिश्रेष्ठ साधिमां च कृतेन सं। मार्कण्डेयोवाच, त्वया सत्यमिह प्रोक्तं नासत्यं भाषितं यतः, अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे त्वं योगिनी व्रतमाचर, अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यते ध्रुवम्। इति वाक्यं मुने श्रुत्वा दण्डवत् पतितो भुवि, उत्थापितश्च मुनिना बभूवातिहर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं, तद्व्रतस्य प्रभावेण देवरूपो बभूवश। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजान् भोजयते तु यः, तथा फलं समाप्नोति योगिनी व्रतकिन्नर। महापाप प्रशमनी महापुण्य फलप्रदा शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृपः। इति श्री ब्रह्मवैवर्त पुराणे आषाढ कृष्ण एकादशी योगिनी व्रत महात्म्यं सम्पूर्णम्। ब्रह्मवैवर्त पुराण अन्तर्गतको आषाढ कृष्ण पक्षको योगिनी नाम गरेको एकादशी हुन् आजकी एकादशी। कहिले स्कन्द पुराणबाट वर्णन गरिन्छ, कहिले पद्म पुराणबाट यही एकादशीको महात्म्य आउँछ भने आजको एकादशी ब्रह्मवैवर्त पुराण अन्तर्गतको योगी नाम गरेकी एकादशी हुन्। हामीले मूल पाठलाई 36वटा श्लोक भएको मूल पाठलाई श्रवण गर्यौं। यसको भावार्थ: श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। युधिष्ठिरजी महाराज भगवान श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ। सधैँ जसो एकादशी महात्म्यमा युधिष्ठिरले प्रश्न सोध्ने, भगवान कृष्णले उत्तर दिने। योभन्दा अगाडिको निर्जला नाम गरेकी एकादशीमा व्यासजीले भीष्मलाई उपदेश गर्नुभएको छ, भीमलाई उपदेश गर्नुभएको छ। त्यही भएर योभन्दा अगाडिको एकादशी भीमा एकादशी पनि हुन्। यहाँ चाहिँ अर्जुन, यहाँ युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ, हे श्रीकृष्ण, मैले शुक्ल पक्षको निर्जला एकादशीको महात्म्य पनि श्रवण गरेँ। अब मलाई आषाढ कृष्ण पक्षमा के नाम गरी के एकादशी हुन्छन्, सो एकादशीको व्रत महात्म्य कथा श्रवण गराउनुहोस्। आषाढ कृष्ण पक्षे तो किम नाम एकादशी भवेत्। आषाढ कृष्ण पक्षकी एकादशीको नाम के हो र त्यसको विधि नियम के हो, त्यो मलाई चर्चा गरेर सुनाउनुहोस्। ती एकादशीको महात्म्य सुन्ने मलाई साह्रै इच्छा छ। हे गोविन्द, हजुरकै मुखबाट सुन्न चाहन्छु, सो एकादशीको महात्म्य मलाई श्रवण गराई बक्सियोस्। तब भगवान श्रीकृष्ण प्रसन्न भएर आज्ञा गर्नुहुन्छ। कृष्ण भन्नुहुन्छ, हे सुन राजन, व्रतहरूमा उत्तम व्रत हो एकादशीको व्रत। एकादशीको व्रत म तिम्रा अगाडि भन्दछु, सबै पापहरूको क्षय गरेर भुक्तिलाई पनि दिने, मुक्तिलाई पनि दिने। कति राम्रो काम। हामीले कुनै पनि भोजन गर्छौँ, एक गाँस भोजन गऱ्यौँ भने त्यो भोजनबाट हामीलाई के के मिल्छ? भोक निवृत्ति, तुष्टि पुष्टि क्षुधा निवृत्ति भन्छ। पहिला भोक निवृत्ति हुन्छ, त्यसपछि गएर स्वाद मिल्दछ, त्यसपछि गएर के हुन्छ? पुष्टि मिल्दछ। हो भोजन एक गाँसको, एक गाँस भोजन छ, तर हाल्ने बित्तिकै भोकले क्याउ क्याउ पारेर जुन पीडा भइरहेको थियो त्यो निवृत्ति, जिउरोले त्यो भोजन पाउने बित्तिकै स्वादको आनन्द, आहा स्वाद, मिठो स्वाद जिउरोमा पऱ्यो भने त सारा अङ्ग नै पुलकित हुन्छ नि, रम नै पुलकित भएर आउँछन् र सँगसँगै पुष्टि बल पनि आयो। थाकेर जसरी एक गाँसले तिनवटा चिज दिए जस्तै एकादशी पनि कस्ती छ नि, भुक्ति मुक्ति पापक्षय, संसारको सुख पनि दिनेवाली, संसारबाट पार भएर मुक्ति पनि दिनेवाली, सँगसँगै एकादशी कस्ती छिन्, पापलाई पनि नष्ट गर्नेवाली। एउटी हुन्, जसरी एक गाँस हो तिनवटा चिज दिए जस्तै भुक्ति मुक्ति प्रदायिनी, संसारार्णवमग्नानां पापरूपा सनातिनी, संसार रूपी भवसागरमा परेकाहरूलाई पाप रूपी यो भवसागरबाट मुक्त गराउने यी एकादशी हुन्। एकादशी अत्यन्त शक्तिशाली छिन्। पुराणहरूमा पापनाश गर्नेवाली यी एकादशीको व्रत महात्म्य श्रवण गरिएको बताइएको छ। म तिमीलाई भन्दछु, एउटा राम्रो इतिहास छ, सुन। अलका नाम गरेको पुरी भो, कुबेरको पुरीलाई अलकापुरी भन्छन्। रावणको लङ्का पनि कुबेरले बनाएको हो। कुबेरजी महाराज धनी, धनको देवता, जहाँ चाहनुभयो त्यहीँ सुनै सुनको दिव्य विग्रह बनाउन सक्ने, सुनैको लङ्का बनाउनु भएको थियो। कुबेरले बनाएको, पहिला कुबेरले राज्य गर्ने ठाउँ हो लङ्का, पछि रावणले लिएका हुन्। अनि त्यसपछि फेरि अर्को पुरी बनाउनु भयो, कुबेरको पुरीको नाम हो अलकापुरी। अलकापुरी नाम गरेको त्यो कुबेरको अलकापुरीमा ती अलकापुरीका कुबेर जो छन् अत्यन्त भगवान शिवका परम भक्त थिए। शिवजीको पूजा गर्नेवाली, शिवजीको पूजा गर्दथे। अनि अब राजाहरूको त सबै सेनापति सबै कुराको सेवक हुन्छन्। भान्सामा काम गर्ने भान्से छुट्टै हुन्छन्, मन्दिरमा पूजा गर्ने पुजारी छुट्टै हुन्छन्, आफूले पूजा गर्न बसे भने पूजाको फुल लिएर आउने छुट्टै हुन्छन्। त्यो राजा कुबेरको माली जो फुल बगैँचाको काम गरेर राजा फुल टक्राउनेवाला जो माली छन् ती माली हुन् हेममाली। भगवान कृष्ण भन्नुहुन्छ अलकापुरीका राजा कुबेरको अत्यन्त प्यारो एउटा माली थियो जसको नाम हो हेममाली। तस्यासित पुष्पबटुको हेममाली ती नाम त, हेममाली नाम गरेको त्यो पुष्पबटु थियो। अनि सधैँ जसी राजाको सेवा गरेर बसिरहने, सेवा गरिरहन्थ्यो। गर्दै गएको धेरै दिनपछि उसले विवाह गर्यो के अरे। विवाह गरेपछि घरमा पत्नी छे, घरमा पत्नी राखेर बिहानै राजाको सेवामा उपस्थित हुन्छन् यी हेममाली। तस्य पत्नी सुरूपा च विशालाक्षी ती नाम त, अत्यन्त राम्री दुलै, विशालाक्षी ठुलो आँखा भएकी, आँखा ठुला भएका मान्छे राम्रा हुन्छन्। यिनकी पत्नी विशालाक्षी ठुला नयन भएकी अत्यन्त राम्री पत्नी छन्। अनि काम गर्न गएको छ, भर्खर विवाह गरेको छ, दुलै लिएर आएको छ, राजाका दरबारमा काम गर्न जान त गएको छ, तर मन कहाँ छ? आफ्नै ती भर्खर बिहा गरेर ल्याएकी दुलैमा छ। सतस्याम स्नेह संयुक्त कामपाशवसङ्गतः। राजाको सेवा गर्ने, फुल ल्याउने, राजा कुबेर शिवजीको पूजा गर्न बसे भने फुल लिएर आएर टक्र्याउने, जल लिएर आएर टक्र्याउने सेवा गर्नेवाला जो हेममाली नाम गरेको बटुक छ। राजा ठ्याक्क 12 बजे शिवजीको पूजामा बस्नुहुन्थ्यो भने बगैँचामा गएर फुल टिपेर लिएर आएर राजालाई टक्र्याउने हेममालीको काम थियो। एक दिन मानसात पुष्पनिचय, मानसागरमा मानसरोवरमा गएर कमल टिपेर लिएर आउने। त्यति बेला त राजाहरूका पालामा विमान हुन्थे, विमानमा चढेर सर्र गयो हैन। अलकापुरी नाम गरेको नगरीबाट मानसरोवरमा गएर फुल टिपेर ल्याउने। धनी मान्छेलाई के छ र? कुबेर त धनाधिपति कुबेर, धनीहरूलाई त के हजुर, गरिबलाई 50 रुपियाँको चामल किनेर खान पनि गाह्रो छ। धनी मान्छेहरूको त कुकुरले नै 200-300 रुपियाँको लिटर दुध खान्छन्। पैसाले पुगेकालाई त जे गरे पनि भयो। मलेसियाबाट आँप फलफुल मगाएर खान्छन्, प्लेनमा आउँछ। भैँकटर खान मन, बेसिजनमा आँप खान मन लाग्यो, पुसको महिनामा आँप खान मन लाग्यो भने कहाँ पाउनु? मलेसियामा त पुसको महिनामा पनि आँप फल्छ के अरे। मलेसिया भयो, भारतको केरला भयो, दक्षिण भारततिर साउथ इन्डियातिर तमिलनाडु भयो, 12 महिना एउटै मौसम, 12 महिना कटहर फल्छन्, 12 महिना आँप फल्छन्। अब पुसको महिनामा आँप खान मन लाग्यो भने धनी मानिले त चेन्नईबाट प्लेनमा मगाएर पनि खान सक्छ। त्यो अलकापुरीबाट दिनदिनै फुल टिप्न मानसरोवर जान्थे यी हेममालिनी। बाटामा आफ्नो घर थियो। मानसात पुष्पनिचय मानीय स्वगृहस्थित पत्नी प्रेम समायुक्तो न कुबेरालयङ्गत। फुल टिपेर फर्किए, समय थियो 12 बजी हो महाराज पूजामा बस्ने भन्ने, 10 बजी आइपुगेका, एकछिन दुलैलाई भेटेर आउँछु भनेर दुलैलाई भेट्न भनेर गए यी हेममाली। गएर दुलैका घरमा आनन्दले बसे। अब गफ गर्दा गर्दै मन परेका मान्छेसँग गफ गर्दा गर्दै समय बितेको थाहा हुन्न। मन परेका मान्छेसँग केही काम गर्यो भने नि काम सकेको पनि थाहा हुन्न। त्यही काम कसैले गर्न अरायो भने अति दुःख मानेर काम गर्ने मान्छे गफ लाउन मिल्ने, मन परेको मान्छेसँग त्यही काम गर्न पायो भने कतिखेर काम सकेको थाहा हुन्न। मन परेको मान्छेसँग बाटो काट्न पनि सजिलो हुन्छ अरे, मन परेको मान्छेसँग गफ लाउँदै काम गर्न पनि सजिलो हुन्छ अरे, काम पनि काम लाग्दैन अरे। मन परेको मान्छेसँग हाँसो ठट्टा गरेर बस्यो भने समय बितेको पनि थाहा हुन्न। आफ्नी दुलैसँग हाँसो ठट्टा गरेर रमाइलो गरेर बसिरहे। अब त कुबेर पूजा गर्न भनेर आफ्नो देवालयमा शिवजीको मन्दिरमा आइसके। कुबेरो देव सदने करोति शिव पूजनम मध्याह्न समय राजन पुष्पाणि न समीक्षते। पूजा गर्न भनेर पुगिसक्यो, फुल छैन। थर्काए, है त्यो हेममाली कहाँ गयो, यस बेलासँग फुल लिएर आएको छैन, पत्ता लगाऊ कहाँ गयो, किन ढिलो गर्यो त्यसले भनेर राजाले यक्ष राजाहरूलाई अरू सेवकहरूलाई बोलाएर पत्ता लगाउन पठाए। हेममाली शुभ भने पत्ता लगाऊ। अनि राजा ती सेवकहरूले के भन्थे, भर्खर बिहा गरेकी दुलै घरै बसिरह होला नि दुलैसँग गफ गरेर भनेर भनिदिए। तिमीहरूले भन्दैमा हुन्छ, पहिला पत्ता लगाऊ। हेर्नु राजाहरूको शैली, घरमा भएको मुलीको शैली, नेताको शैली, गुरुको शैली कस्तो हुनुपर्छ। अर्काले भनिदियो भन्दैमा पत्याउनुहुन्न, पहिला पत्ता लगाओ, निर्णय गरेर त्यसको यकिनन विवाह विचार गरेर हेरेर बल्ल निर्णय लिनुपर्छ। उनीहरूले भनिदिए भन्ने बित्तिकै रिसाएर त्यसलाई मैले अब निकालिदिन्छु भन्नुहुन्न, पहिला पत्ता लगाओ भने पत्ता लगाओ कहाँ गयो त्यो। यक्षराटलाई भनिसकेपछि कस्मान्नायाति भो यक्ष्या हेममाली दुरात्मन निश्चय क्रियतामस्य। पहिला निदेव गर, किन आएन त्यो।
कतै लडेर पनि त नआउन सक्छ, कतै बिमारी भएर पनि त नआउन सक्छ। हामी कहिले कहिले के गर्छौँ, कसैलाई केही काम हराउँछौँ अनि काम हराएको व्यक्ति काम गर्न गयो, बेलामा आएन भने कहाँ डुलेर बस्या होला, केही गरेर होला, अनि आएन भनेर हामी त्यसै झन्केर बस्छौँ। तर संयोगवश बिचरा काम गर्न गएको कतै लडेछ, एक्सिडेन्ट भएछ, ऊ भएछ, पत्ता लगाएर अल्मलिएर बसेको रहेछ भने मात्रै गाली गर्न मिल्यो। त पत्ता लगाऊ किन आएन त्यो व्यक्ति भनेर राजाले पत्ता लगाउन लगाए। यसरी लगाइसकेपछि राजाका सेवकहरू हेर्न भनेर गए। घरमा हेर्न भनेर गएको वनिता कामुको गेहे रमते स्वक्षया नृपः, आफ्ना घरमा आफ्नी श्रीमतीका साथमा मजाले रमाइलो गरेर बसिरहेको देखे। अब गएर कुबेरलाई खबर गरिदिए। कुबेरलाई खबर गरिसकेपछि अब त कुबेर आगो रातो भए, बोलाओ त्यसलाई भनिसकेपछि हेममालीलाई बोलाए। हेममाली पुगे। आह्वयामास तम तूर्णम बटुकम हेममालिनम, त्यसलाई तुरन्त बोलाओ भनिसकेपछि हेममाली हात जोडेर ओहो गल्ती भयो, राजाको सेवक म काम गर्न भनेर बसेको यहाँ यसरी हल्ले दौडेर पुगे। दौडेर पुगिसकेपछि हे पापी, मैले सधैँ जसो भगवानको सेवा गर्दछु, शिवजीको पूजा गर्दछु, पूजा गर्न बसेका बेलामा फुल लिएर आउँथिस् तैँले आज फुल पनि ल्याएनस्, मेरो पूजालाई पनि ढिलो गरिस्, तैँले देवताको हेलना गरिस्। रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम अतो भव स्वित्रयुक्तो वियुक्त कान्तया स। तँलाई म श्राप दिन्छु, तैँले मेरो त अपमान गरिस् गरिस्, आफ्नो काममा त निश्चित रूपले काम त गरिनस् गरिनस्, मेरो पनि अपमान गरिस् तैँले, तँलाई जा म श्राप दिन्छु, देवताको पनि हेलना गरिस्, तेरो दुलैको पनि तँबाट वियोग होस् र तँलाई कुष्ठरोग होइजाओस्, घाउ हुनेवाला कुष्ठ होइजाओस्। अतो भव स्वित्रयुक्तो वियुक्त कान्तया सह, तेरी श्रीमतीबाट पनि तँलाई वियोग होस्। यहाँबाट तुरन्त यो अलकापुरीबाट त भ्रष्ट भएर तल झरेस्, गच्छ स्थान मथाधमम, अधम स्थानमा त झरेस् भनेर झार दिए राजा कुबेरले हेममालीलाई। देवताको हेलना, राजाको आज्ञाको हेलना गरेको भएर झारिदिए। इत्युक्ते वचने तेन तस्मात् थानात् पपातः, झर्यो त्यो। अब झरी चाहिँ महादुःखाभिभूतश्च कुष्ठ, ठुलो जङ्गलमा, अनकन्टार जङ्गलमा कुष्ठरोगले पीडित भएर दुखी भएर यो हेममाली घुम्न थाल्यो। न च तोयम, न पानी पिउन सक्छ, न खानेकुरा पाउन पाएको छ, न सुख छ, न दिउँसोमा निद्रा लाग्छ, न रातमा निद्रा लाग्छ, न सुखमा दिउँसोमा सुख छ। छाया पर्यो कि झन पोल्छ, झन दुःख हुन्छ, घाम परे पनि पोल्छ, छाया परे पनि पोल्छ। त्यो कुष्ठले गर्दा अत्यन्त पीडित भएर दुखी हिँडिरहेको छ। तर श्राप दिएर दुलै वियोग भएर कुष्ठरोग लाएर त्यो अलकापुरी नाम गरेको नगरबाट झार दिए तापनि, जहाँ भए पनि दुःख पाएर अनकन्टार जङ्गलमा दुःख पाउँदै हिँडे तापनि त्यो दिन पो शिवजीको पूजा गर्न फुल ल्याउन भ्याएन। आफ्नै दुलैको प्रेममा प्रमादमा परेर उसले फुल ल्याउन पाएन, देवताको हेलन भयो, राजा रिसाए। त्योभन्दा अगाडि त बेलैमा फुल लिएर आएर शिव पूजामा सहयोग गरेको भएर त्यो शिव पूजाको प्रभावले गर्दा आफ्नो सबै पूर्वको स्मृति बनेको छ। फेरि म कुबेरको हेममाली हो, मेरी यस्ती पत्नी छे भन्ने कुरा पनि सबै कुराको याद छ। फेरि हेर्नु है, शिव पूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते पातकेन विभूतोपि कर्म पूर्व मनुस्मरम। घुम्दै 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 जङ्गलमा डुड्दै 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 गएको छ। हिमाद्री नाम गरेको पर्वतमा यो हेममाली पुगे। हिमाद्री नाम गरेको पर्वतमा पुगिसकेपछि यी हेमाद्री नाम गरेको पर्वतमा मार्कण्डेय नाम गरेको मुनिलाई यी हेममालीले कुष्ठरोगले एकदमै शरीरभरि कुष्ठको रोग छ, पिपै पिप बगेको छ, विचित्रको शरीर छ, कसैसँग मुख देखाउन लायकको पनि शरीर छैन। यस्तो विचित्रको शरीर लिएर यी हेममाली मार्कण्डेय मुनिको आश्रममा पुगे। तत्र पश्यन् मुनिवरम मार्कण्डेयम तपोनिधिम। मार्कण्डेय मुनि ठुलो ऋषि हुनुहुन्छ, मार्कण्डेय ऋषि। मार्कण्डेय ऋषिका लागि भनेर भगवान्ले वरको पातमा सुतेको दर्शन दिनुभएको छ। वटपत्रशाही भगवान भन्छन्। सानो वरको पातमा बुढी औँलो चुसेर भगवान क्षीर ठुलो समुद्रमा, ठुलो पानीको अथाह सागरमा एउटा वरको पातमा भगवान सानो बालगोपाल बनेर सुत्नु भएको छ। त्यो स्वरूप मार्कण्डेय ऋषिलाई दर्शन दिनको लागि भगवानले धारण गरेको, मार्कण्डेय ऋषिका लागि भनेर त्यस्तो विचित्रको स्वरूप धारण गर्नुभएको छ भगवानले। त्यो सानातिना ऋषि होइनन् मार्कण्डेय मुनि। हाम्रा आचार्यहरू, हाम्रा गुरुहरू बालगोपाल भगवान त्यो बुढी औँलो चुसेको भगवानले हाम्रो कल्याण गर्नु भनेर स्तुति गर्नुहुन्छ। विहाय पीयूष रसम मुनीश्वराः ममाङ्घ्रि राजीव रसम पिबन्ति किम इति स्वपादाम्बुजपान कौतुकिम सगोपबाल श्रियमातनोतु नः। भगवान बुढी औँलो चरप्प समातेर चुसेर बर्को पातमा सुत्नु भएको छ। किन यसरी बर्को पातमा सुत्नु भएको छ अरे त भन्दा ठुला ठुला हजारौँ वर्ष तपस्या गरेका ऋषिहरूलाई भगवानले दर्शन दिएर के चाहियो भन्दा हजुरको गोडाको बुढी औँलो चाहियो भन्छन् अरे। लाख लाख वर्ष तपस्या गरेपछि स्वर्ग चाहियो, अप्सरा चाहियो भन्दैनन् अरे, हजुरको गोडाको बुढी औँलो चाहियो भन्छन् अरे। अझै करोड करोड वर्ष तपस्या गरेका ऋषिलाई पनि सोध्नुहुन्छ अरे के चाहियो? हजुरको गोडाको चरण, चरणको बुढी औँलो। भक्तहरूलाई पनि त्यही बुढी औँलो, सबैलाई यो गोडो चाहिएको छ भन्छन्, के रहेछ यो बुढी औँलोमा भनेर भगवान् आफै चुसेर विचार गर्नुभएको छ अरे, चाख्नु भएको छ अरे, आहा गर्नुहुन्छ अरे। विहाय पीयूष रसम मुनीश्वरा ममाङ्घ्रि राजीव रसम पिबन्ति किम इति स्वपादाम्बुजपान कौतुकिम। त्यस्तो वटपत्रशाही भगवानले दर्शन दिनुभएका ऋषि हुनुहुन्छ मार्कण्डे ऋषि। त मार्कण्डे मुनि ऋषिका आश्रममा पुगे। पश्यायुर्विद्यते राजन ब्राह्मणो दिन सप्तकम। ब्रह्माजीको एक दिन 14वटा मन्वन्तर, जब चारैवटा युग एक एक हजार वर्ष व्यतीत हुन्छन्, चारैवटा युग एक एक हजार वर्ष व्यतीत भयो भने ब्रह्माजीको एक दिन हुन्छ। सत्ययुग 1000 वर्ष, त्रेतायुग 1000 वर्ष, 1000वटा के अहिले कलियुग, यो 27औँ कलियुग हो, 28औँ कलियुग। यो मन्वन्तर सुरु भइसकेपछि यो कल्पमा अहिले 28औँ नम्बरको कलियुग चलेको छ। यस्तै 28औँ सत्य गए, 28औँ द्वापर गए, अब आउने जुन सत्य त्रेता द्वापर कलि, अब कलि सकिएपछि सत्ययुग आउँछ। त्यो सत्ययुग चाहिँ 29औँ सत्ययुग हुन्छ। त्यसपछि आउने कलियुग चाहिँ 29औँ कलियुग हुन्छ। यो अहिले चलिरहेको कलियुग 28औँ कलियुग हो। यस्ता कलियुग 1000 वर्ष बितेपछि सत्य त्रेता द्वापर कलि एक एक हजार वर्ष बिते भने ब्रह्माजीको एक दिन हुन्छ। त्यो ब्रह्माजीको एक दिन यस्तो त्यति लामो छ, ब्रह्माजीको एक दिन त्यति लामो आयु भएका हुनुहुन्छ ब्रह्माजी। त्यो ब्रह्माजी त्यति लामो आयु भएका हुनुहुन्छ भने तिनै ब्रह्माको आयु जो ब्रह्माको 7 दिनको अर्थात् ब्रह्माको 7 दिन हुन्छ, ब्रह्माको 7 दिनको आयु बराबरको यी मार्कण्डे ऋषिको आयु छ। यति लामो आयु भएका मार्कण्डे ऋषि हुनुहुन्छ। त्यो मार्कण्डे ऋषिको आश्रममा पुग्यो, ब्रह्माको बराबरका हुनुहुन्छ। टाढैबाट ती मार्कण्डे मुनिको चरणलाई नमस्कार गरे। यी हेममालीले जो कुबेरका सेवक छन्, श्राप परेको छ, नमस्कार गरे। मार्कण्डे मुनिले पनि कुष्ठरोगले पीडित भएको, चारैतिर पिपै पिप बगेको, सेतो सेतो त्यो शरीर भएको, कुष्ठरोगले पीडित भएको त्यो हेममालीलाई देख्नुभयो। परोपकारणार्थाय समाहु इदमब्रवीत। सन्त महात्माहरूको स्वभावै देख्ने बित्तिकै दया पलाएर आउँछ के अरे, मेरो जीवन त परोपकारका लागि हो भनेर महात्माहरूले मन्त्र जपेका हुन्छन्। यो शरीर ईश्वरका लागि र ईश्वरकाको लागि हो है। तदीयानाम समर्चनम श्री गोविन्दे पराभक्ति। यो शरीर मैले गोविन्द भगवानको सेवा गर्न र गोविन्द काको सेवा गर्नलाई, गोविन्दको र गोविन्द काको, यही दुईटाको सेवा गर्नको लागि पाएको हो भन्ने बुझेका हुन्छन् महात्माहरूले। आफ्नो शरीरको उद्देश्य यत्तिका लागि हो यो शरीर, गोविन्दको भक्ति र गोविन्द काको भक्ति। या गोविन्दले कृपा गर्नुभयो भने मैले भगवत धाम भेटाउँछु, या गोविन्द काकाले कृपा गरे भने मैले भगवत धाम भेटाउँछु। भगवत धाम भेटाउनको लागि दुईटैको कृपा, दुईटाकोमा एउटा कृपा जरुरी छ, या भगवानको कृपा या भगवानको भक्तको कृपा। त मार्कण्डे मुनि पनि यो शरीर त परोपकारका लागि नै पाएको हो नि भन्ने जानेर नबोलेको भए नि हुन्थ्यो, मजाले ध्यान गरेर तपस्या गरेर बसेको भए पनि हुन्थ्यो। बोल्नुभयो अरे, बोलाउनु भयो अरे, मार्कण्डेले सोध्नुभयो अरे, कस्मात् कष्टाभिभूतस्त्वं कुतो निन्द्यत्यरो यशी। को हौ तिमी, कहाँबाट आएका हौ, के कारणले गर्दा तिमीलाई यस्तो कुष्ठ रोग लाग्यो बाबु भनेर मार्कण्डे मुनिले सोध्नुभयो। इत्युक्त प्रत्युवाच त यति भनिसकेपछि जान आयो, शक्ति आयो हो, सोधेपछि उत्तर दिन पाइयो। अब गएर हेममालीले सारा वृत्तान्त सुनाए, जे हो त्यही सुनाइयो। डाक्टरलाई र गुरुलाई कति पनि अड्कलेर बोल्न हुन्न अरे, जे हो त्यही कुरा मन खोलेर भन्यो भने उपचार राम्रोसँग हुन्छ अरे। यक्षराज अनुचरो हेममाली ती नाम त, राजा कुबेरको अनुचर हुँ, मेरो नाम हेममाली हो। म सधैँ जसो मानसरोवरमा गएर फुल टिपेर लिएर आएर राजाका सेवाका लागि दिने गर्दथेँ। एक दिनको कुरा हो, मैले समयमा फुल पुर्याउन सकिनँ। आफ्ना पत्नीको प्रेमको वशमा परेर पत्नी सौख्य प्रमत्तेन काम व्याकुल चित्त छ। मनमा अलिकति छिपाएर लुकाएर बोलेको भए नि हुन्थ्यो नि, अह तिम्रो बुद्धि बिग्रेको त्यो दिन आफ्नो पत्नीको लोभमा परेर हो कि कामले चाहिँ आत्तिएर होला के होला, मैले समयमा फुल पुर्याउन सकिनँ। शिवजीको हेला गरिस् तैँले, देवताको हेलना गरिस् भनेर राजा रिसाउनु भयो। अनि त्यसपछि मलाई श्राप दिनुभयो। श्राप दिइसकेपछि म यसरी कुष्ठरोगी भएर यसरी तडपिएर यो जङ्गलमा घुमिरहेको छु। कुष्ठाभिभूत सञ्जातो विभक्त कान्तया सह। कुष्ठरोग त आफ्नो ठाउँमा छ। जुन पत्नीका लागि भनेर जुनको पत्नीको प्रेममा मैले त्यत्रो श्राप पाएँ, श्राप पाए पनि केही भएन, कमसेकम पत्नीसँग बस्न पाएको त छु भन्ने भए पनि हुन्थ्यो नि, त्यो पनि भएन। पत्नी पनि वियोग भई सँगसँगै मैले यो कुष्ठरोगको दुःख पनि भोगिरहन परेको छ। अहिले कृपाले गर्दा, भगवानको दयाले गर्दा हजुरको सान्निध्य प्राप्त गर्न पाएँ मैले। अध हे मुनिदेव सताम स्वभावतश्चित्तम, सन्त महात्माहरूको चित्तमा त अरूको दुःख देखेर दुःखी हुने भावना हुन्छ अरे। म यो दुखियालाई देखेर हजुर पनि दुखी भएर यसको दुःख निवृत्ति गर्न पाए मेरै दुःख निवृत्ति हुन्छ भन्ने जस्तो सोचेर मेरा माथि केही कृपा गरिबक्सियोस्। इति ज्ञात्वा मुनिश्रेष्ठ साधि माम च कृतेन सम। हे मुनिश्रेष्ठ, म माथि केही न केही दया गर्न पर्यो, कृपा गर्न पर्यो, मलाई केही उपदेश दिनुहोस्, हजुर परोपकारी हुनुहुन्छ भनेर हेममालीले हात जोडेर बिन्ती गरे मार्कण्डे मुनिसँग। मार्कण्डे मुनिसँग भन्नुहुन्छ, मार्कण्डे मुनि भन्नुहुन्छ, तिमीले सत्य भन्यौ, केही पनि कुरा नलुकाइकन जे हो त्यही कुरा तिमीले वर्णन गर्यौ। म तिमीलाई राम्रो व्रतको उपदेश गर्छु, ध्यान दिएर सुन। तिमीलाई अब राजाको श्राप त परिगयो, दुःख त तिमीले पायौ, कष्ट त तिमीले भोग्न परिरहेको छ। अब यो भोगेको कष्ट त कसैले भोग्न मिल्दैन, तिमीले गरेको गल्ती भोगेका हौ। र पनि एउटा व्रत छ, एउटा राम्रो उपाय छ, म तिमीलाई उपाय बताउँछु, सुन। असार महिना आउनेछन्। असार महिनाको कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी हुन्छन्। त्यो योगिनी नाम गरेकी एकादशीको तिमीले व्रत गर, त्यो व्रतको पुण्यले तिमी अवश्य श्रापबाट मुक्त हुनेछौ। तिमीले त्यो व्रतलाई श्रद्धापूर्वक गर। जब मुनिले यसरी व्रतको उपदेश बताइदिनु भयो, आषाढ महिनाको कृष्ण पक्षको योगिनी नाम गरेको, अरू दुःख दिने ठुल्ठुला खालका व्रतहरू उपदेशहरू पनि जान्नुहुन्थ्यो होला नि त ऋषिले, थाहा थियो होला नि त ऋषिलाई। भन्दा अरू केही नबताएर सजिलो, यो मोरोले के गर्न सक्छ त नि, यसले त अरू केही गर्न सक्दैन, यसले जुटाउन पनि सक्दैन, यसरी भड्केर हिँडेको छ भन्ने जानेर सजिलो व्रत उपाय, पाप पनि ठुलो ठुलो पाप पनि नष्ट होस्, उपाय पनि सजिलो होस् भन्ने सोचेर मार्कण्डे मुनिले आषाढ महिनाको कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी हुन्छन्, सो योगिनी एकादशीको व्रत बस भनेर भनिसकेपछि लम्पसार पर साष्टाङ्ग गरे। ओहो, गुरुले मलाई ठुलो उपदेश गर्नुभयो, ठुलो कृपा गर्नुभयो भन्ने सुनेर पृथ्वीमा गिरेर लम्पसार परेर साष्टाङ्ग गरे। मुनिले जुरुक्क उठाउनुभयो, पिर नगर, तिमीले व्रत गर। व्रत गर भनिसकेपछि उसले पनि अब जस्तो सक्थ्यो त्यस्तै तरिकाले व्रत भन्ने कुरा, पूजा भन्ने कुरा, नियम भन्ने कुरा यथाशक्य भन्छन् के, आफ्नो शक्ति अनुसार गर्ने हो। जङ्गलमा छटपटेर हिँडेको छ, यथाशक्य उसले के गर्यो, त्यो व्रतको गर्न थाल्यो। व्रतको प्रभाव दिव्य स्वरूपलाई धारण गर्यो। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूपो बभूवः। लागिहाल्छ सच्चा मनले हृदयदेखि नै, हृदयबाट प्रेमपूर्वक सन्त महात्माहरूको वाणीलाई विश्वास गरेर कुनै पनि व्रत गर्यो भने लागिहाल्छ। एकादशी व्रत गरेको द्वादशी त्रयोदशीको दिन आउन नपाउँदै दिव्य रूप धारण गरिहाल्यो। अनि दिव्य रूप धारण गरेर राम्रो भएर स्त्रीसँग संयोग भएपछि सुखलाई प्राप्त गर्यो। सुखलाई प्राप्त गरेर राजा कुबेरको सामुन्ने पुग्यो। जस्ताको तस्तै भएर आइपुगेको छ। कुबेरले सोध्नुभयो, अरे बापरे, मैले श्राप दिँदा पनि जस्ताको तस्तै भएर आउने, के त्यस्तो पुण्यको प्रभाव मिल्यो त भनेर भन्दा तब तिनले मैले योगिनी नाम गरी कि एकादशीको व्रत गरेँ। ओहो, कुबेर त यक्षराज हुन्, इन्द्र आदि गरेका देवता, कुबेर आदि गरेका यक्षहरू, यिनीहरूले दिएको श्राप त अकाट्य हुन्छ।
त्यस्ता अकाट्य श्रापलाई पनि, अकाट्य दोषलाई पनि काटेर शमन गर्न सक्ने परम पवित्र पावनी तिथि हुन् एकादशी तिथि। त्यो पनि एकादशी तिथिमा आषाढ कृष्ण पक्ष योगिनी नाम गरेकी एकादशी। योगिनी एकादशीको व्रत गरे मैले भनेर सुनाए अरे, जय हो योगिनी एकादशीको भनेर कुबेर पनि योगिनी एकादशीको प्रशंसा गर्नुहुन्छ। सँगसँगै भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, युधिष्ठिर थाहा छ श्राप अकाट्य भएको पापलाई पनि प्रक्षालन त गर्छिन् गर्छिन्, यी योगिनी नाम गरेकी एकादशी कति शक्तिशाली छिन् त भन्दा 88 सहस्राणि द्विजान भोजयते भोजयते तु यः तत्फलं सममाप्नोति योगिनी व्रतकिन्नरः। 88,000 ब्राह्मणहरूलाई भोजन गराएको जो फल हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्नाले मनुष्यलाई प्राप्त हुन्छ। हेर्नु, ब्राह्मणहरूको सेवा गर्यो भने, सन्त महात्माहरूको सेवा गर्यो भने उनीहरूले गरेको तपस्याको फल हामीहरूलाई प्राप्त हुन्छ। त्यसमा पनि भोजन गराउनुको फल चाहिँ विशेष फल, किन भन्दा पूर्ण तृप्ति हुन्छ। संसारमा दिएर कहिले पनि कसैलाई पुग्दैन, कसैलाई सुन लगाएर दिनु भयो भन्दैनन्, तर भोजन यस्तो चिज हो अरे भयो बनाउन सकिन्छ अरे कि पुग्यो भयो पुग्यो भयो भनेर पूर्ण रूपले दिन सक्ने, पूर्ण भयो पूर्ण भयो भन्ने दान हो अरे भोजन दान। अरू कुनै पनि चिजले भयो पुग्यो भन्न आउँदैन अरे, तर भोजन दान कस्तो दान हो? कसैलाई मिठो भोजन गराएर, कसैलाई मिठो भोजन दिनुहोस्, खुवाउनुहोस्, अघायो ऊ भने भयो भयो पुग्यो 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 हात जोडेर बिन्ती गर्छ, पुग्यो भन्नलाई बिन्ती गर्छ। भोजन त्यस्तो चिज, खाना भोजन दान। त्यही भएर एउटा ब्राह्मणलाई भोजन दान गर्नुको त कति धेरै महत्त्व छ भने यो योगिनी नाम गरी एकादशी कस्ती छन्? 88,000 ब्राह्मणलाई भोजन गराएको फल प्रदान गर्नेवाली छिन्। हे राजन, महापापहरूलाई नाश गर्नेवाली, महापुण्यलाई प्रदान गर्नेवाली आषाढ कृष्ण पक्षकी पवित्र योगिनी एकादशी मैले तिमीलाई वर्णन गरेर सुनाएँ भनेर भगवान श्री कृष्ण युधिष्ठिरलाई आषाढ कृष्ण पक्षको योगिनी एकादशीको व्रत महात्म्य श्रवण गराउनु भयो। युधिष्ठिर पनि हो धन्य प्रभु, मैले हजुरका मुखबाट यस्तो पवित्र एकादशी महात्म्य श्रवण गर्न पाएँ, अत्यन्त शक्तिशाली एकादशी रहेछन् यिनी त, म पनि यसको एकादशी व्रत बस्छु भनेर युधिष्ठिर पनि योगिनी नाम गरेको एकादशी व्रत बस्ने निश्चय गर्नुभएको छ। यस्ता प्रकारले श्री भगवान कृष्णले ब्रह्मवैवर्त पुराण अन्तर्गतको आषाढ कृष्ण पक्षको योगिनी नाम गरेको एकादशी युधिष्ठिरलाई श्रवण गराउनुभयो, जसमा कुबेर राजाको श्राप परेर कुष्ठरोग लाएर पीडित भएको हेममालीलाई मार्कण्डेय मुनिको उपदेशद्वारा योगिनी एकादशीको व्रतको महात्म्यले फेरि श्रापमुक्त भएर दिव्य लोकमा गएका 88,000 ब्राह्मणहरूलाई भोजन गराएको फल प्राप्त गराउनेवाला, पापहरूलाई नाश गर्नेवाले परम पवित्र योगिनी नाम गरेकी एकादशीको व्रत महात्म्य पनि मैले पनि हजुरहरूलाई श्रवण गराएँ। तत्व चिन्तन च्यानलको माध्यमबाट सधैँजसो महात्म्य श्रवण गराउने क्रममा आज पनि योगिनी एकादशीको व्रत महात्म्य कथाको वर्णन गरियो। अब आउने एकादशी हरिशयनी एकादशी चतुर्मासा आरम्भ हुनेछ। त्यसपछि तुलसी निर्जला एकादशीको दिनमा राखिएका तुलसीका दल, तुलसीको बिउ त्यो उम्रिएर हुर्किएर बढेर एक महिनापछि तपाईँको हरिशयनी एकादशीमा लगाउन योग्य हुन्छन्। तुलसी, पुराना तुलसीलाई उखालेर नयाँ तुलसी लगाएर तुलसीको पूजा गरेर 4 महिनाभरिमा हुर्किएकी तुलसीलाई कार्तिकमा विवाह गरेर विधिपूर्वक तुलसीको आराधना गर्ने दिन आउँदैछ। आज परम पवित्र एकादशी कुम्भव्रत महात्म्य कथा, द्वादशी भोलि पारायण, भोलि त्रयोदशी भए पनि द्वादशीको पारायण गर्न मिल्छ। बिहान उठेर चाँडै नै नुहाइधुवाइ गरेर द्वादशीको पारायण गरेर तीर्थ तुलसी लिएर अथवा मिठो भोजन बनाएर भगवानलाई भोग लगाएर बिहानै चाँडै लियो भने द्वादशीको पारायण पनि हुन्छ भन्दै आजको योगिनी एकादशीको व्रत महात्म्य कथाको प्रसङ्गबाट विश्राम चाहन्छु। तत्वचिन्तन च्यानल हेर्दै गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू छन् भने पनि फोन गरेर म्यासेज गरेर सोध्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। योगिनी एकादशीको हजुरहरूलाई धेरै धेरै शुभकामना। नेपालमा भएकाहरूलाई 2 दिनको एकादशीको संयोग परेको छ। विदेशमा भएकाहरूलाई त एकै दिन शुक्रबार नै एकादशी तिथि मनाइसक्नु भएको छ र पनि एकादशी महात्म्य शनिबार सुन्दा पनि केही फरक परेन भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। पावन पवित्र गण्डकी कृष्ण गण्डकी मैयाको जय हो।